यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव र पूर्व मन्त्री चक्रपाणी खनाल हुनुहुन्छ। चक्रपाणी खनालजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर, एकदम धन्यवाद हजुर।
अब प्रधानमन्त्री चीनमा हुनुहुन्छ, आज स्वदेश फर्कँदै हुनुहुन्छ।
हजुर,
हिजो हस्ताक्षर भयो बिआरआई लिने भन्ने बारेमा तपाईँको पार्टीको भनाइ चाहिँ के छ?
होइन, पार्टीको त हामीले अब बिआरआई को बारेमा पार्टीको धारणा स्पष्टै छ। जानुभन्दा पहिले पनि हाम्रो अध्यक्षले यो बारेमा बोलि नै सक्नु भएको छ। र अर्को कुरा, पहिलो दोस्रो पटक प्रचण्ड नै प्रधानमन्त्री हुँदा र म पनि त्यति बेला सल्लाहकारको रूपमा थिएँ, त्यति बेलै बिआरआईमा हस्ताक्षर भएको हो। र हाम्रो पार्टीको तर्फबाट लगातार बिआरआईका अरू पक्षहरूको बारेमा त छलफल हुन सक्छ, त्यसलाई कार्यान्वयन गर्ने बारेमा त हामीले भनि नै सकेका छौँ। कार्यान्वयन गर्नुपर्छ
त्यसमा विमति छैन। बिआरआई अगाडि बढाउन जसरी हस्ताक्षर भयो त्यसमा तपाईँको विमति छैन।
होइन, कसरी भएको छ त्यो सबै हेर्न त बाँकी नै छ।
होइन, आइसक्यो। जस्तो मसौदामा राखेको शब्द म तपाईँलाई भन्न चाहन्छु, एड फाइनेन्सिङ शब्दले सुन्नुहोस् है, सुन्नुहोस्, एड फाइनेन्स शब्दले अनुदान ऋण दुवै बुझाउने भएकोले नेपाल ऋण लिन पनि तयार भएको अर्थमा सहमति भई सम्झौता पत्रमा हस्ताक्षर भएको हो।
मसौदा आएको छ त्यसलाई होइन, बिआरआईमा यो कुरामा अलिकति होइन, यो कुन उसमा भएको छ, यसलाई चाहिँ अब पछि गएर ग्रान्टमा चाहिँ अथवा अनुदानमा परिणत गर्ने आदि इत्यादि आन्तरिक केही सहमति छन् भने हामीलाई थाहा भएन। तर स्पष्ट बिआरआई गर्दा हामीले लगातार भन्दै आएको कुरा के हो भने, अब बिआरआई परियोजना नेपालको सन्दर्भमा मात्रै त होइन, यो त अब करिब करिब विश्वभरि नै चीनको एउटा योजना हो। अब यो योजना अन्तर्गत नेपालमा लगानी गर्दा अब त्यसका चाहिँ धेरै पाटा पक्षहरूलाई हेर्नु पर्छ भन्नेमा हो हाम्रो मान्यता। तर अहिले अब कसरी भएको छ त्यसलाई अलि हामीले पनि छलफल गर्न बाँकी नै छ।
होइन, स्पष्ट रूपमा भनिएको छ बिआरआईमा नेपाललाई ऋण पनि स्वीकार्य भयो।
त्यो त्यति सहज विषय होइन कि जस्तो लाग्छ मलाई, किनभनेदेखि अहिले हामीले ऋण लिएर पहिलो कुरा त हामीले बिआरआई अन्तर्गत गरिने कार्यहरू जसरी चाहिँ चाहे त्यो चाहिँ भौतिक पूर्वाधारको सन्दर्भ होस्, चाहे अन्य कतिपय, अहिले त बिआरआई चाहिँ कुनै एउटा विषयमा त छैन, उहाँहरूले त भन्ने गरेको बिआरआईका त बहुआयामिक पाटाहरूको व्याख्या गरिरहनु भएको छ। त्यसो गर्दा त्यसमा चाहिँ कसरी ग्रान्ट कहाँ लिने, कहाँ चाहिँ तपाईँको चाहिँ ऋण लिने, यी कुराहरूको चाहिँ अलि राम्रोसँग छलफल भएन भने त्यसले फेरि मलाई लाग्छ त्यसले राम्रो गर्ला भन्दा फेरि त्यसले चाहिँ नराम्रोतिर लान पनि सक्छ, हामीलाई ऋणमा डुबाउने पनि हुनसक्छ। त्यसले गर्दा बिआरआई परियोजना ठुलो परियोजना हो, अब त्यसमा चाहिँ ऋण लिएर गर्ने भन्ने कुराहरू हेर्नै पर्ने हुन्छ। हुन त एमसिसीका सन्दर्भहरू पनि छन् नेपालमा, अन्य पनि छन्। त्यसले गर्दा ती सबै सहमतिमा भएका कुराहरूलाई हामीले अब बिआरआईको समग्र पक्षमा त हामीले सहमति नै छ, तर त्यसका अरू चाहिँ विधिवत ढङ्गले कसरी जाने भन्ने बारेमा छलफल हुन सक्छ।
होइन, सहुलियतपूर्ण ऋणको बाटो खुला राखी बिआरआईमा हस्ताक्षर भएको छ। ऋणको बाटो खुला राखी ठ्याक्कै।
ठिक छ, अब त्यसमा अहिले हामीले केही प्रतिक्रिया आधिकारिक रूपमा गरेका छैनौँ। सरसर्ती हेर्दा अब बिआरआई ऋण लिएर भन्दा पनि अब बिआरआईको बारेमा जसरी चाहिँ व्याख्या हुँदै आएको छ, हामीले सकेसम्म ग्रान्टमै लिनुपर्ने हुन्छ, अनुदानमै लिने कुरा हो, त्यसमै जोड गर्ने कुरा हो।
त्यसो भए तपाईँको पार्टीको बटम लाइन थियो ग्रान्टमै लिने
होइन, बटम लाइनको कुरा होइन, अहिले हामी छलफल अब गरेका छैनौँ त्यो विषयमा त।
ठ्याक्कै।
तर जो बिआरआई चाहिँ हुनुपर्छ भन्नेमा हामी कहिले पनि बिआरआईको चाहिँ विरुद्धमा होइन, तर चाहिँ ऋण लिने अथवा चाहिँ नि त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने सन्दर्भमा भनौँ छलफल हुनुपर्छ भन्ने मात्रै कुरा हो।
तर एउटा चर्चा भएको छ नि, तपाईँलाई थाहा छ नि त राम्रोसँग, होइन? देशको कुरा गर्दाखेरि, परिस्थितिको कुरा गर्दाखेरि अब तपाईँ नै त्यतिखेर प्रचण्डको सल्लाहकार हुनुहुन्थ्यो, प्रमुख राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो। जुन बेला बिआरआई अगाडि बढाउन एमओए भयो, सम्झौता भयो,
एकदम हो, भयो एकदम।
अहिले आएर अब केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि कार्यान्वयनको पक्षमा गयो। तपाईँहरूलाई पनि अवसर थियो।
होइन, यो कार्यान्वयनको पक्षमा पछिल्लो पटक प्रचण्ड चीन जाँदा, प्रधानमन्त्रीको हैसियतले प्रचण्ड चीन जाँदा यहाँ कतिपय काङ्ग्रेसका साथीहरूले भन्नुहुन्थ्यो बिआरआईमा हस्ताक्षर कुनै पनि हालतमा अहिले नगर्नुहोस् भनेर उहाँहरू चाहिँ भनि नै रहनु भएको थियो। अहिले त उहाँहरूको चाहिँ सरकार संयुक्त सरकार छ, त्यसले गर्दा सायद काङ्ग्रेसको तर्फबाट पनि के छ, त्यति बेला पनि अध्यक्षले कमरेड प्रचण्डले चाहिँ होइन बिआरआईको बारेमा कुरा नगरौँ, किन मेरै पालमा चाहिँ एमओ भएको हो, त्यो भएको हुनाले त्यसलाई कार्यान्वयन गर्नुपर्छ, बरु कार्यान्वयनका पाटपक्षहरू के हुन सक्छन् त्यसमा छलफल गरौँ भनेरै त्यति बेला पनि जानुभएको। त्यसले भएको हुनाले हामीले त पटक पटक यो बारेमा गरेका छौँ। अहिले चाहिँ उहाँको पालामा कार्यान्वयन हुन लागेको भन्ने कुरा वाहियात र बकवास कुरा हो। यो लगातार भइरहेकै छ, छलफल चलिरहेकै छ।
तर यस्तो जस्तो प्रधानमन्त्री ओलीले पाउनुभयो नि, किनभने तपाईँहरूले गर्न सक्नु भएन।
बरु कार्यान्वयनको पाटो कसरी गर्ने भन्ने हाम्रो कुरा हो।
प्रचण्ड पनि 6 महिना अगाडि चीन जानुभएको थियो, त्यो अवसर तपाईँले गुमाउनु भयो। अहिले आएर केपी शर्मा ओलीको कार्यकालमा भयो क्या,
यही गुमाएको होइन, होइन, कोही कार्यकालमा भएको छैन। त्यति बेला पनि एमओ भएका छन्, कार्यान्वयन गर्ने कुरा भएका छन्। त्यो राम्रो पक्ष हो, कार्यान्वयन हुनुपर्छ। कसरी कार्यान्वयन हुन्छ र अब त्यो अगाडिको पाटो त हेर्नै बाँकी छ, हेरौँ।
होइन? तर पनि त तपाईँको पार्टी अध्यक्ष प्रधानमन्त्रीको रूपमा चीन जानुभएको थियो नि, होइन?
होइन, जानु भएको थियो, सबैलाई थाहा छ।
अनि त्यतिखेर बिआरआई लिनुपर्छ भनेर तपाईँले भनिरहँदाखेरि हस्ताक्षर गर्न त सक्नु भएन कार्यान्वयनको लागि।
होइन, हस्ताक्षर गर्न त त्यति बेला नेपाली काङ्ग्रेसका साथीहरूले हस्ताक्षर गरे सरकारमै बस्दैन भन्ने साथीहरू त यहीँ त हुनुहुन्छ, यहीँ हुनुहुन्छ नि त।
तर अहिले काङ्ग्रेस छ नि त,
अहिले त सरकारमा भएको नाताले हस्ताक्षर गरेर आऊ भन्नुभयो होला, त्यही भएको हुनाले ऋणमा त्यो पनि त्यो कुरा त यसै बुझिन्छ नि त।
अहिले त काङ्ग्रेस छ नि त सरकारमा, काङ्ग्रेस नै सरकारमा छ र काङ्ग्रेस सबभन्दा ठुलो पार्टी सरकारमा रहेको पार्टीले नै अनुमति दियो
हो, ठिक छ, राम्रो कुरा हो नि त्यो त। त्यो कुरालाई हामीले विरोध गरेका छैनौँ। हाम्रो मात्रै कन्सर्न के हो भन्नुहुन्छ भने बिआरआई लगातार छलफल भइरहेको, सबैको पालामा कुनै न कुनै तरिकाले त्यसलाई कार्यान्वयन गर्ने र अगाडि बढाउने सन्दर्भमा छलफल सहमतिहरू भइरहेका, यसै सन्दर्भमा अनुदान वा ऋण भनेर जसरी राखिएको छ त्यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने यो एउटा छलफलको विषय हुन सक्छ। अन्यथा हामीले के विरोध गरेका छौँ र त्यसको त विरोध गरेकै छैनौँ नि।
होइन? मेरो प्रश्न कहाँनिर भन्दाखेरि चक्रपाणी खनालजी, तपाईँहरूलाई अवसर थियो, त्यो अवसर गुमाउनु भयो, यसको सम्पूर्ण जस अब प्रधानमन्त्री ओलीले लिनुभएको छ।
यही अवसर होइन, यो कुनै अवसर पनि होइन।
ओलीको भनाइ के थाहा छ तपाईँलाई?
यो चाहिँ गरिरहेको, लगातार चलिरहेको सहमति संवाद हुँदै अगाडि बढिरहेको र जुनसुकै प्रधानमन्त्री आए पनि चीन भ्रमणको सन्दर्भमा बिआरआईको प्रश्न उठ्ने र त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि कुनै न कुनै सहमति गर्नुपर्ने स्थिति हो, अरू केही पनि होइन, कुनै अवसर सवसर केही होइन।
तर प्रधानमन्त्री उत्साहित हुँदै भन्नुभएको छ ठुलो जित भयो, अब नेपालमा विकास र समृद्धिको यात्रा सुरु भयो, नेपाल र चीन बीचको विकास सहकार्य नयाँ ढोका खुलेको छ,
होइन, उहाँले पहिल्यै गरिसक्नु भएको छ विकास, उहाँले त विकास पहिल्यै गरिसक्नु भएको छ, के बाँकी रहेछ र त्यो मलाई थाहा भएन।
देशभरि अब विकास हुने भयो रे, चिनिया लगानीमा ठुल्ठुलो परियोजना अगाडि बढ्ने भयो।
ठिक छ,
अब
राम्रो कुरा हो त्यो त।
त्यसमा तपाईँको विमति छैन नि प्रतिपक्षी दलको?
छैन हजुर, विकास गर्ने कुरामा बिल्कुल विमति छैन ऋषिजी।
त्यसमा मलाई के बताउनुहोस् भन्दाखेरि ठिक छ, राजनीतिक पार्टीहरूले बेलामा निर्णय गर्न सक्दैनन् होइन, कहिलेकाहीँ चुक्छन्। अब प्रचण्ड चुक्नुभयो, ओलीजीले फाइदा लिनुभयो।
त्यो तपाईँको भनाइ हो। हाम्रो भनाइ के हो भनेदेखि हामी लगातार बिआरआईको बारेमा सहमति गर्दै आएका छौँ। कार्यान्वयनको सन्दर्भमा छलफल चलि नै रहेछ, अहिले पनि चलिरहन्छ त्यो।
त्यसमा तपाईँले एउटा तर्क गर्नुभयो, सकेसम्म अनुदानमा लिनु पर्थ्यो तर ऋणको लागि चाहिँ ढोका खुला भयो होइन, सहायता वित्त पोषण अन्तर्गत होइन अनुदान र सहुलियत ऋणको विकल्प खुला राखेर फ्रेमवर्कमा चाहिँ बिआरआई अगाडि बढेको छ, हस्ताक्षर भएको छ।
हो, ठिक छ।
अब 10वटा परियोजनामध्ये अधिकांश पहिले नै सहमति भएको कुरा बाहिर आएको छ, त्यसमा कति सत्यता छ 10वटा परियोजनामध्ये?
होइन, सहमति त भएका छन्, परियोजनाका सन्दर्भमा सहमति भएका छन् र नेपालको तर्फबाट पनि त्यसलाई अब सरकार कुनै पार्टीको नेतृत्वमा बने अनुसारै फरक फरक ढङ्गले त्यसमा चाहिँ पुनर्विचार पनि हुने गरेका छन्। ती चाहिँ परियोजनाको सन्दर्भमा हाम्रो भनाइ पनि होइन। हाम्रो मात्र कुरा के हो भने बिआरआईको बारेमा छलफल चलि नै रहेको छ। प्रचण्डको बेलामा पनि एमओ भएकै हो, त्यसपछि पनि नेपाली काङ्ग्रेससँगको सरकार हुँदा पनि हामीले उहाँहरूलाई भनेकै हौँ र अहिले चाहिँ नि उहाँहरूले सहमति गर्नुभएको छ, राम्रो कुरा हो। तर त्यसका कारणका पक्षहरूमा लगातार छलफल चल्दै जान्छ। किन हामीले चाहिँ एमसिसी सहमति त गऱ्यौँ, तर कार्यान्वयनको पाटो अहिले हेर्दा फितलो देखिया छ नि त, कार्यान्वयनमा चाहिँ गइराखेका छैन। कैयौँ कुराहरू चाहिँ अहिले यतिकै तपाईँको चाहिँ नि त्यो अनुदानको रकमहरू खर्च भइरहेको छ। त्यस सन्दर्भमा चीनसँग पनि लगातार चाहिँ छलफल बिआरआईको बारेमा चल्न सक्छ भन्ने मात्रै कुरा हो।
होइन, बिआरआईको बारेमा चल्न सक्छ। अब बिआरआई देशको हितमा कसरी हुनसक्छ त्यो बहस जारी छ होइन। अब सम्झौता भयो, हस्ताक्षर भयो, अब नेपालले कसरी लाभ लिन सक्छ, लाभ लिनुपर्छ।
एकदम
नेपालको प्रगति र विकास आजको आवश्यकता हो, हामी सबैको राष्ट्रिय सहमति छ।
यसमा कुनै दुई मत छैन, एकदम ठिक छ।
त्यसमा माओवादीको विमति छैन, तपाईँले भनिराख्नु भएको छ होइन?
एकदम।
मेरो प्रश्न कहाँनिर भन्दाखेरि अब नेपाल चीन सम्बन्धमा अब कस्तो वातावरण बन्ला यसपछि?
होइन, चीनको मात्रै कुरा होइन, हाम्रा सबै छिमेकी राष्ट्रहरूको सन्दर्भको कुरा हो। त्यसले गर्दा यो त अब त्यस्तो चाहिँ रणनीतिक हिसाबले लगातार कूटनीतिक सम्बन्धहरू यसरी विकसित हुन्छन् भन्ने बारेमा अहिले पनि एक प्रकारको स्थायित्व नभएको हुनाले अहिले मलाई लाग्छ केही चाहिँ संविधान हामीले जारी गरे तापनि कार्यान्वयन गर्दै लगेका छौँ, तर पनि फेरि तत्कालीन युद्धका अथवा चाहिँ सङ्घर्षका केही बाँकी कार्यभारहरू पनि छन्। यी सबै कारणले गर्दा मलाई के लाग्छ भने यी कूटनीतिक सम्बन्धहरू जसरी स्थायित्व लिँदै रणनीतिक ढङ्गले चाहिँ मिलाउँदै जानुपर्ने ती कामहरू त बाँकी नै छन्। तर पनि फेरि मलाई लाग्छ चीनको मात्रै सन्दर्भ होइन, हामीले चाहिँ हाम्रा सबै छिमेकी देशहरू अथवा चाहिँ जहाँ हाम्रा कूटनीतिक सम्बन्धहरू ठिक ढङ्गले लैजानु पर्ने, सम्बन्धलाई कायम गर्नुपर्ने त्यो त छँदैछन्। चीनसँगको त हाम्रो अब लामो समयदेखि राम्रै सम्बन्ध रहँदै आएको छ, रहन्छ, त्यसमा त हाम्रो भन्नु नै छैन केही।
त्यसो भए चीनसँगको सम्बन्ध राम्रो भयो अब।
चीनसँगको सम्बन्ध राम्रो थियो, रहिरहन्छ, त्यसमा चाहिँ अहिले ओली गएर केही त्यो धेरै बढी गरेको केही पनि होइन, पहिले पनि गएका हुन्, ओली पनि जानुभएको हो, अरू पनि गइरहेकै छन्। अब यसमा चाहिँ कुनै टिका टिप्पणीको विषय नै होइन यो ठुलो।
तर यहाँ एउटा छ नि भाष्य खडा भएको छ, प्रचण्ड नेतृत्व सरकारले चीन सम्बन्ध राम्रो बनाउन सकेन, केपी शर्मा ओलीको नेतृत्व सरकारले भने चीनसँग राम्रो सम्बन्ध राख्न सफल भयो।
यो अहिले तपाईँले बनाउन खोज्नु भएको, अरू कसैले बनाएको मैले देखेको छैन यहाँ।
तपाईँलाई थाहा छैन है, सूचनाहरू त छ नि तपाईँसँग होइन?
होइन, के चाहिँ यहाँ चाहिँ धेरै उहाँले गर्नुभयो भने के हो, के चाहिँ हो र त्यस्तो मैले त बुझेको छैन।
होइन, विगतमा धेरै सम्झौता भयो है चीनसँग, थाहा छ तपाईँलाई 10 वर्षमा,
हो, एकदम भएका छन्।
तर कुनै पनि कार्यान्वयन भएको छैन। फेरि तपाईँहरू छलफल गर्नुहुन्न,
ठिक छ, त्यसो भए त्यसको अर्थ यो पनि कारण हुँदैन भन्ने बुझ्नु पर्यो हामी सबैले।
किन भन्दाखेरि सी जिनपिङ नेपाल आउँदैखेरि भएको होइन महत्त्वपूर्ण समझदारीहरू, सम्झौताहरू, हस्ताक्षर भएन, तर अहिलेसम्म कार्यान्वयन भएको छैन।
एकदम भएका हुन्, भएका हुन्, भएका हुन्। त्यसै नाताले मैले के भन्न खोजेको भने हो ठिक छ, सहमति भएको छ, राम्रो कुरा हो। यसलाई ऋणमा कसरी लिने होइन, बाहिर त धेरै कुरा आएका छन्, धेरै कुरा आएका छन्, अरू पनि आएका छन् नि, सकारात्मक नकारात्मक सबै आइहाल्छन्, ती फरक कुरा हुन्। उहाँ रङ्गशाला बनाउन कहाँ खेल मैदान चाहिँ गाउँमा लगेर बनाउन लाग्यो भनेर सबै उसमा हेर्नु भएको छैन, मिडियामा त्यही कुरा हो भने त्यो त गलत कुरा हो नि, हामीले त्यो भन्न खोजेका होइनौँ।
होइन, उहाँले त झापामा त लगानी जानुभयो, झापामा सुन्नुहोस् न,
तर अहिले जे चाहिँ तपाईँको लिखित रूपमा सहमति भएको छ त्यसलाई मात्रै हामीले आधार बनाउँदा कुरा के हो भनेदेखि बिआरआई चाहिँ सकारात्मक पक्ष हो, यो सकारात्मक पक्ष त हो, तर यो पटक पटक भएका सहमतिले अब अहिले चमत्कारै भयो भनेर पनि हामी भन्दैनौँ। र विगतमा कतिपय विषयहरू कार्यान्वयन नभएको सन्दर्भमा कार्यान्वयन होस् भन्ने मात्रै हाम्रो शुभेच्छा हो।
अब तपाईँलाई थाहा छ नि झापामा स्पोर्ट हल बन्ने भयो, त्यो राम्रो कुरा हो होइन? दमक स्थित छ नि नेपाल चीन औद्योगिक मित्र पार्क बन्ने भयो, त्यो राम्रो कुरा हो।
होइन, त्यहाँ त राम्रो भइरहेको छ। पहिले एउटा चाहिँ नि बडैमानको टावर खडा भएर चाहिँ धेरैले त्यहाँ तपाईँको चाहिँ धेरै विकासको गति अगाडि बढेको छ। अब रङ्गशाला के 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 थपेर गर्ने होला, मैले त्यही बुझ्छु।
अब अमरगढी सिटी हल पनि बन्ने भयो शेरबहादुर देउवाको निर्वाचन क्षेत्रमा, जिल्लामा,
ठिक हो।
त्यो त राम्रो कुरा हो नि होइन?
त्यस्ता सिटिएलहरू बन्नुपर्छ र ती बँदुवा गाईहरू त्यहाँ बाँध्दा धेरै राम्रो हुन्छ भन्छु म। यो छोडुवा गाईहरू छन्, यो भारततिरबाट निकै चाहिँ लर्को लाएर आएर किसानको बाली नाली खाएर हैरान पारेका छन्। त्यहाँ सिटिएलहरू बनाएर ती गाईहरू थुन्न धेरै राम्रो हुन्छ।
तर के गर्नुहुन्छ, मासु निर्यात हुँदैछ,
हजुर,
भैँसीको राँगाको मासु अब चीन जाँदैछ चिनिया बजारमा।
होइन, त्यो ठिक छ, त्यो त लग्ने नै भने हो। हामीले चाहिँ बाहिर निर्यात गर्ने कुराहरूको बारेमा हामीले गर्नुपर्छ, त्यो त फरक प्रसङ्ग भयो, जे होस् त्यो राम्रो कुरा हो।
तपाईँको पार्टीको छ नि वरिष्ठ उपाध्यक्ष नारायण श्रेष्ठ परराष्ट्र मन्त्री र उपप्रधानमन्त्री हुँदाखेरि चीन जानुभयो, 9 दिन बस्नुभयो त्यतिखेर, याद छ तपाईँलाई?
हजुर हो।
तर बिआरआईमा हस्ताक्षर गर्न सक्नु भएन।
होइन, उहाँले हस्ताक्षर गर्न भनेर जानुभएको पनि होइन नि, त्यो म्यान्डेट उहाँलाई होइन नि त, त्यो अहिले भनेर भएन नि। उहाँलाई त्यो बिआरआईमा हस्ताक्षर गर्ने म्यान्डेटै होइन नि, उहाँलाई कसरी गर्ने, अन्य प्रसङ्गमा जानुभयो उहाँ, त्यो काम गरेर आउनुभयो नि त।
फेरि अहिले पनि चीन जानुभएको छ रातारात हो।
जानुभएको छ।
तपाईँको पार्टी चाहिँ चीनमा पनि खबरदारी गरिरहेछ है।
अनि खबरदारी गरेका छैनौँ, सम्बन्ध राम्रो बनाइरहेछौँ हामी त। खबरदारी गर्ने त कुरै हुँदैन, चिनलाई कसले खबरदारी, त्यस्तो होइन।
त्यसो चीनसँगै राम्रो सम्बन्ध बनाउनको लागि जानुभएको छ।
अनि चीनसँग राम्रो सम्बन्ध त हाम्रो छँदै पनि छ। अब त्यो राष्ट्रिय कुरा हो। अहिले पार्टीका सम्बन्धहरू भन्ने फरक कुरा हुन्। पार्टीको बिचमा सम्बन्ध राम्रो नै छ सुरुदेखि नै। अब चीन भ्रमणमा हाम्रो पार्टी गइरहन्छ, चीनसँगको राम्रो सम्बन्ध छ। तर अब राष्ट्रिय रूपले गरिने सहमति, त्यसको कार्यान्वयनको पक्ष र चाहिँ एउटा दिगो कूटनीतिक सम्बन्धको सन्दर्भमा छलफल हुनु राम्रो कुरा हो र त्यसलाई अगाडि बढाउन सरकार नै तत्पर हुनुपर्छ, जो सरकारमा भए पनि।
होइन, तीन पार्टीका नेताहरूको कुरा गर्न चाहन्छु।
त्यसप्रति हामी सकारात्मक छौँ।
अब एमालेको अध्यक्ष देशको प्रधानमन्त्री चीनमै, एकीकृत समाजवादीका शीर्ष नेता झलनाथ खनाल चीनमै, तपाईँको पार्टीको वरिष्ठ उपाध्यक्ष चीनमै, यो सम्यक हो?
हो, अब यो संयोगै होला, तर यो कुरा के हो भनेदेखि अहिले चीनलाई हामी त छिमेकीको नाताले सधैँ एउटा सम्बन्ध रहि नै रहेको छ। तर अहिलेको चाहिँ अन्तर्राष्ट्रिय परिवेश जसरी घटनाक्रमहरू विकसित भइरहेका छन् र विभिन्न वारहरूका जुन सङ्केत छन्, यसले हामी मात्रै होइन र सबै देशका सबै मान्छेको आँखा चीनतिर हुनु अस्वाभाविक होइन, त्यो भइ नै रहेको छ र जान्छन्। त्यस सन्दर्भमा मलाई लाग्छ फेरि अब हाम्रो त्यो स्तरको अहिले नभए तापनि हाम्रो उपाध्यक्ष जानु भएको छ, कुरा यति मात्रै हो अहिले।
होइन, जानु भएको छ तपाईँको उपाध्यक्ष।
हो,
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि नेपालका कम्युनिस्टहरू अब एक हुन लागे, एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीको बिचमा एकता, सहकार्य, गठबन्धन।
यो कुरा ठिकै उठाउनु भयो। यो बहस त चलि नै रहेको बहस हो, तर हामीले अहिले के भनेका छौँ भने अहिले हामीले अरू सबै कम्युनिस्टको सन्दर्भमा एकता भन्ने कुरा त कहिले हामीले विरोध गरेकै छैनौँ र हामीले त्यो पहल गरेको पनि हो र गरी पनि रहनुपर्छ। अहिले तत्कालै त्यो सम्भावना त देखिएको छैन। तर माओवादीहरू जो विगतमा फुटेर कमजोर भए र अहिले चाहिँ ससाना ग्रुपमा जो साथीहरू चाहिँ बसिरहनु भएको छ, उहाँहरूसँग संवाद गरेर सबैलाई एउटा कम्फर्टेबल हुने गरी के गर्न सकिन्छ, एकतामा आउनुपर्छ भन्ने हाम्रो अध्यक्षको भनाइ छ। प्रचण्ड कमरेडले यो भनिरहनु भएको छ बार बार। र अरू पनि अन्य वामपन्थी समूहहरू पनि एकताबद्ध हुनुपर्छ भन्ने त हाम्रो एउटा मान्यतै हो, त्यो त हुनुपर्छ।
त्यसो भए एमालेसँग सहकारी हुन्छ, गठबन्धन बन्छ अब?
होइन, गठबन्धन हामीले अहिले भनेका छैनौँ। हामीले लगातार अहिले के भनिरहेका छौँ भने होइन, एमालेसँग मात्रै होइन कि कसैसँग पनि हामीले न चुनावी न अन्य हिसाबले सङ्घर्षमा अथवा चाहिँ अरू कतिपय त्यस्ता इस्युहरू भोलि बिहान आएछन् भने हुनसक्छ।
होइन, एमालेसँग भनेको मैले, तपाईँहरूको छ नि पार्टी एकता सहकारी,
अहिले हामीले चुनावको सन्दर्भमा पार्टी ठुलो बनाउने हिसाबले हामीले एकता गर्ने भनेर अहिले कसैसँग सोचेका छैनौँ। तर जहाँसम्म हामीले माओवादीहरू जुन कमजोर भए फुटले हाम्रो बिचमा अलिक गहन छलफल हुनु पर्यो भनेर हामीले भनेका छौँ।
त्यसो भए सरकार ढाल्ने खेलमा तपाईँहरू लाग्नुभयो अब?
अब लाग्दैनौँ, हामीले त्यो भनिसकेका छौँ। हाम्रो अध्यक्षले नै बार बार भन्नुभएको छ, यो सरकार मजाले जाओस्, यसलाई कसैले ढाल्न पर्दैन, यो गर्लममा आफै ढल्छ, त्यो भएको हुनाले यसका पछाडि लाग्नु पर्दैन भनेर हामीले भनिसकेका छौँ।
तर गगन थापाले भन्नु भएन चुनावी सभालाई सम्बोधन गर्दाखेरि प्रचण्डले प्रत्येक दिन मलाई म्यासेज पठाउनुहुन्छ, हप्तामा एकपटक दुईपटक।
त्यो कुरा अध्यक्षले आफै खण्डन गरिसक्नुभयो, हामीलाई थाहा पनि छैन। अब गगन चाहिँ नि त्यहाँबाट त्यो म्यासेज पठाएको थाहा पाउने ठाउँमा काङ्ग्रेसमा हुनुहुन्छ कि हुनुहुन्न त्यो खोज्नु पर्यो बरु उहाँले, किनभने म्यासेज पठाएको थाहा पाउने ठाउँमै हुनुहुन्न कि उहाँ, त्यो तुक्का हान्नुभयो होला कहीँ, त्यो कुरा ठुलो कुरो होइन।
होइन, तपाईँहरूले प्रधानमन्त्रीको प्रस्ताव गरे होइन गगन थापालाई?
होइन, गगन थापालाई किन प्रधानमन्त्री प्रस्ताव गर्ने? त्यो त काङ्ग्रेसले हो नि गर्ने, हामीले प्रस्ताव गरेर गगन थापा प्रधानमन्त्री हुन्छ? हुनुहुन्न नि उहाँ त्यसरी।
होइन, सरकार ढाल्ने चलखेलमा तपाईँहरूले गगन थापालाई प्रयोग गरेको हो कि भन्ने प्रश्न,
ए होइन, बिल्कुल होइन,
त्यो सम्भावना छैन।
छैन छैन, त्यो बेकार कुरा हो।
त्यसो भए माओवादीलाई फाइदा भयो स्थानीय तहको उपनिर्वाचनमा यसपटक?
अब त्यो बाहिरबाट तपाईँहरूले हेर्नु पर्यो, हामीले स्थानीय तहको मात्रै कुरा गरेका छैनौँ, हामीले चुनावको मात्रै कुरा भन्दा केही राष्ट्रिय मुद्दाहरूलाई नै हामीले, चाहे त्यो भ्रष्टाचार सुशासन त भनि नै आएका छौँ, विकासको सन्दर्भमा पनि के नयाँ मोडल हुन सक्छ, नेपालको विकास विकास भन्ने, तर चाहिँ त्यसको एउटा यस्तो मोडेल जहाँ चाहिँ हाम्रो अहिलेको अर्थनीति, आर्थिक स्थिति सबै कुराहरू हेरेर बनाइने मोडेलको सन्दर्भमा पनि विकासका कुरा, त्यसपछि विकासलाई अवरुद्ध गर्ने मुख्य तत्त्व अहिले चाहिँ भित्रै सरकारभित्रैबाट के हो, त्यो जसको सरकार बने पनि ती संरचनाहरू के हुन्, यसका बारेमा हामीले कुरो उठाएका छौँ। तर चुनावमा चाहिँ थोरै परिणामले के गर्छ गर्दैन भन्ने कुरा दोस्रो हो।
अहिले चाहिँ नि स्थानीय तहको निर्वाचनमा हामीले के घोषणा गर्यौँ भने एकपटक देशको नेतृत्व नयाँ ढङ्गले गर्न चाहन्छौँ र त्यो अहिले चाहिँ स्थानीय चुनाव मार्फत एक्लै लडेर त्यो कुरा सिद्ध गर्दै जानुपर्छ भन्ने कुरा हामीले पार्टीमा एउटा दह्रो हाम्रो छलफल चलेको छ।
अहिले तपाईँको पार्टीमा चलेको होला छलफल, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि अहिलेको अवस्थामा देशको कुरा गर्दाखेरि माओवादी र राष्ट्रिय स्वतन्त्र पार्टी एकै ठाउँ उभिरहेछ र तपाईँले स्थानीय तहको उपनिर्वाचनमा काठमाडौँ वडा नम्बर 16 मा राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथ दिनुभयो, त्यहाँ गठबन्धन गर्नुभयो, किर्तिपुरमा पनि गर्नुभयो, यसको प्रभाव कस्तो परेको छ?
होइन, त्योभन्दा तपाईँले के हेर्नुहोस् भने सबै भएभरिका पार्टी माओवादीको विरुद्ध चाहिँ उम्मेद्वार खडा गर्दा र कतिपय अवस्थामा एमाले रुख चिन्ह लिएर लड्दा पनि फेरि हार बेहोरेको कुरा पनि हेर्नुहोस् न। हामीले त घोषित रूपमा काहीँ पनि त्यस्तो तालमेल चाहिँ राष्ट्रिय रूपमा कुनै क्षेत्रीय रूपमा गरेका छैनौँ। काहीँ एकाध ठाउँमा भएका भए त्यसलाई अन्यथा पनि लिएका छैनौँ। हामी गर्छौँ ती साना पार्टीहरू जो छन् ती अब तिनीहरूसँग एउटा सहकार्य हुँदैन हामीले भन्दैनौँ, हुन्छ सहकार्य हुन्छ।
त्यसो भए राष्ट्रिय स्वतन्त्र पार्टीसँग तपाईँहरूको सहकारी हुन्छ, चुनावी तालमेल हुन्छ आगामी दिनमा?
होइन, चुनावी तालमेल अहिले हामीले केन्द्रीय रूपमा भनेका छैनौँ। स्थानीय रूपमा साथीहरूले त्यहाँको सिचुएसन अनुसार के देख्छन् त्यो कुरा एउटा हो, तर हाम्रो नीति अहिले कसैसँग गठबन्धन गर्ने, राष्ट्रिय रूपमा गठबन्धन गर्ने नीति छैन भन्ने बुझ्नु पर्यो।
Thank you so much Chakrapani Khanalji, समय दिनुभयो नेपाली बसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
Thank you so much.
हजुर, धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।